दैलो बदलियो तर भाग्य बदलिएन। आज हामी त्यही अवस्थामा छौँ। राजनीतिक दल बदलिए, व्यवस्था बदलिए, राणा राजतन्त्र सङ्घीयता गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँ हाम्रो भाग्य बदलिएन। संविधानहरू फेरिए, तपाईँ हाम्रो भाग्य फेरिएन। संविधानहरू बदलियो, तपाईँ हाम्रो भाग्य बदलिएन। सामन्तहरूको स्वरूप बदलिएको, सामन्तहरूको रूप बदलियो, तर प्रवृत्ति उही जीवन्त छ। त्यसैले त्यो प्रवृत्तिका विरुद्ध सङ्गठित हुनुपर्छ भन्ने मलाई लाग्छ। देश डुब्दा, व्यवसाय डुब्दा, तपाईँ हामी डुब्दाखेरि ब्याङ्कहरूको समृद्धि कसरी सम्भव हुन सक्छ? त्यसैले यो प्रश्नको जवाब खोजिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले यो अभियानलाई देशव्यापी बनाउनका निम्ति दुई तिनवटा कार्यक्रमहरू कन्स्टिट्युसन फोरमको तर्फबाट हामीले के गरेका छौँ भने, अब किसानहरू धनी भए, सडकमा मकै पोल्नेहरू धनी भए, बदाम बेच्नेहरू धनी भए, व्यवसायीहरू धनी भए, सबभन्दा गरिब रहेछन् यो देशका ब्याङ्कहरू, यो देशका सिइओहरू र यो देशका ब्याङ्क सञ्चालकहरू। त्यसैले व्यवसायीबाट, किसानबाट, बदाम बेच्नेहरूबाट र मकै बेच्नेहरूबाट एक एक रुपियाँ चन्दा उठाएर, एक एक रुपियाँ चन्दा उठाएर कुनै दिन हामी यहाँहरूलाई पनि निमन्त्रणा गर्छौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरू उपहार स्वरूप पठाउने हाम्रो एउटा योजना छ। अर्को योजना छ, माननीय सांसदहरू आज सभामुखको निर्वाचन हुँदैछ, कन्स्टिट्युसन फोरमको तर्फबाट सम्पूर्ण सांसदहरूलाई यो सम्बन्धमा आवश्यक नीति बनाउनुहोस्, यो सम्बन्धमा आवश्यक कानुनको सम्बोधन गर्नुहोस् भनेर सभामुख मार्फत सम्पूर्ण सांसदहरूलाई समाधान सहितको दिन्छौँ। फेरि हामी यो मात्रै भनिरहेको छैनौँ, समस्या छ मात्रै भनिरहेको छैनौँ, यसका समाधान के हुन्, कसरी सम्भव हुन सक्छ सिङ्गल डिजिटमा इन्ट्रेस्ट रेट, यसको समाधान सहित सभामुख मार्फत सांसदहरूलाई हामीले पत्र लेख्ने दोस्रो कार्यक्रम छ। तेस्रो कुरो मलाई लागेको, यो देशको समस्या राजनीति मात्रै होइन। हामीले राजनीति मात्रै यो देशको समस्या हुन्थ्यो भने विभिन्न खालका राजनीतिक परिवर्तनहरू भए, संविधानहरू फेरिए, तपाईँ हाम्रो भाग्य फेरिएन। संविधानहरू बदलियो, तपाईँ हाम्रो भाग्य बदलिएन। मलाई एकजना क्लाइन्टले भन्नुभएको थियो, पहिलो बिहा गर्नुभएछ, श्रीमानको मृत्यु भएछ। दोस्रो बिहा गर्नुभएछ, श्रीमानले अर्को बिहा गरेर श्रीमानै भाग्नुभएछ। तेस्रो बिहा गर्नुभएको एउटा कुन अभियोगमा थुनामा पर्नुभयो। त्यसपछि भन्नुहुन्थ्यो दैलो फेरियो तर मेरो भाग्य फेरिएन, दैलो बदलियो तर भाग्य बदलिएन। आज हामी त्यही अवस्थामा छौँ। राजनीतिक दल बदलिए, व्यवस्था बदलिए, राणा राजतन्त्र सङ्घीयता गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँ हाम्रो भाग्य बदलिएन। यसका निम्ति राजनीति मात्र होइन, मैले यो देशको ब्युरोक्राट्सको समस्या देख्छु। यो देशको ब्युरोक्रेसीलाई उचित ढङ्गले सम्बोधन गरिएन भने म सुन्दा अचम्म लाग्ला। अहिले यहाँ जानुहोस्, ब्युरोक्राट्सलाई तलब बाहेक अतिरिक्त रकम दिनु भएन भने कहीँ तपाईँको कुनै काम भन्नेवाला छैन। हामीले के सोचेका छौँ भने ब्युरोक्राट्सहरू तपाईँलाई अतिरिक्त रकम दिने गरी तपाईँको घर घरमा आउने परिस्थितिको सिर्जना गर्नुपर्छ। यो कसरी सम्भव छ? यो सम्भव यो कानुनको संशोधन हो। मान्नुहोस्, मैले के सोचिरहेको छु भने कर्मचारीहरू प्राविधिक विषयमा नलेज राख्ने बाहेक अरू सबैलाई करारमा राख्नुपर्छ, करारमा राख्नुपर्छ। करारमा राखिसकेपछि उहाँहरूलाई एउटा बेसिक स्यालेरी हुन्छ, बाँकी कामको आधारमा कतिवटा नागरिकता सिफारिस गर्यो, कतिवटा कम्पनी दर्ता गर्यो, कतिवटा वडाबाट सिफारिस गर्यो, कतिवटा घरेलुमा प्रमाणपत्र जारी गर्यो, त्यसको आधारमा त्यसको तलब बढ्दै जान्छ। त्यसको आधारमा त्यसको तलब, कर्मचारीको तलब बढ्दै जान्छ। जब कामको आधारमा तलब बढ्दै जान्छ, अब 10 देखि 5 भन्ने हुँदैन। सिरक लिएर कम्पनी रजिस्टरमा सुत्छन् कर्मचारीहरू, हेर्नु होला। देउरे हातले भात खाएर दाहिने हातले सही गर्छ, किनभने प्रत्येक सहीसँग 200-500 जोडिएर आउँछ, प्रत्येक सहीसँग 200-500 जोडिएर आउँछ र उसले काम गर्छ। उसलाई 10-5 भन्ने हुँदैन, दिन रात भन्ने हुँदैन। त्यतिखेर के भन्छ थाहा छ? मैले एउटा कम्पनी दर्ता गरे बापत, एउटा नागरिकता सिफारिस गरे बापत मलाई सरकारले 500 दिन्छ, बरु म 100 रुपियाँ तपाईँलाई दिन्छु, काम मलाई दिनुहोस् भनेर काम खोज्न आउँछ। जबसम्म यो व्यवस्था हुँदैन, यो ब्युरोक्रेट्सले काम गर्दैन। त्यहाँनिर पनि सच्याउनुपर्छ, सचिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले कानुनमा कहाँ कहाँ त्रुटि छ त्यसको सम्बोधनका निम्ति हुनसक्छ सामान्य प्रशासन मन्त्रीसँग हामी यी एजेन्डा लिएर डेलिगेसन जान्छौँ। कानुन मन्त्री नियुक्ति हुनुभएको छ, कानुनका त्रुटिहरू कहाँ कहाँ सम्बोधन हुनसक्छ हामी त्यहाँनिर जान्छौँ र संसदहरूलाई समेत पत्राचार गर्छौँ। र यसरी यो मुलुकमा संविधान मात्रै बदलिएर हुँदो रहन्छ। दुनियाँकै महँगो अरबौँ किताब पढ्ने संविधान हामीले लेख्यौँ, संविधान बदलिएर हाम्रो भाग्य बदलिएन। मैले अहिले पनि निवेदन गरेँ, कानुनको उचित एड्रेस हुनुपर्छ र यो कुरालाई एड्रेस नगर्दासम्म चिनमा छ नि, भ्रष्टाचार गऱ्यो भने मृत्युदण्ड हुन्छ, त्यहाँ पनि भ्रष्टाचार नियन्त्रण हुँदो रहन्छ। भ्रष्टाचार नियन्त्रणका निम्ति करारमा राख्ने हो, करारमा राख्ने हो, कामको आधारमा पैसा दिनुहोस्, केही गर्नु पर्दैन, तपाईँलाई काम खोजेर घर आउँछ। यो सिस्टम विकसित गर्नुपर्छ यो मुलुकका निम्ति भन्ने मलाई लाग्छ। होइन भने अरू मुलुकहरूले कसरी समृद्धि हासिल गरे? जापानमा 0% लोन पाइन्छ, त्यो कसरी सम्भव छ? त्यो हामी गर्न किन सक्दैनौँ? एउटा दुर्गा प्रसाईले भन्नुभएको छ 6%मा सम्भव छ भनेर, त्यो किन सम्भव छैन यहाँ? त्यो हामी किन गर्न सक्दैनौँ? त्यसैले यो सबै कुरा सम्भव छ। त्यति मात्र ब्याङ्क वित्तीय संस्थाहरू जुन चरम दादागिरी छ ब्याङ्क वित्तीय संस्थाहरूको, ऋणहरू धेरै ठाउँबाट धेरै फोनहरू आएको छ, हाम्रो आवाज बोलिदिनु भयो, अझै बोलिदिनुहोस्, हाम्रोमा अझै बोलिदिनुहोस्, हाम्रा समस्याहरू छन्, व्यवसायी साथीहरूको आत्महत्या गर्न विवश हुनुभएको छ, छोराछोरी श्रीमान श्रीमतीलाई गाली गलोच धम्की दिएको छ ब्याङ्कहरूले। मैले बारम्बार भन्ने गरेको छु, खबरदार धम्काउनु पाइँदैन, गाली गर्न पाइँदैन। हिजो लोन दिँदाखेरि दुईटा पार्टीको कन्सेन्टमा, दुईटा पार्टीको शर्तमा, दुईटा पार्टीको सहमतिमा कर्जा दिएको, दुईटा मिलेर गरेको काममा एउटा मात्रै दोषी कसरी हुन्छ? त्यसमा ब्याङ्कको दोष छ कि छैन? त्यसमा एउटा किसानलाई भैँसी पाल्ला, यद्यपि यी करोडौँ खानेर सेक्युरिटी गार्ड लिएर बस्ने फीहरूले भैँसी पाल्ने किसानलाई लोन दिँदैन, तर त्यो लोन दिँदाखेरि त्यसलाई भैँसी पाल्ने कसरी भन्ने कुराको नलेज चाहिन्छ कि चाहिन्न? त्यसलाई गाइड गर्नुपर्छ कि पर्दैन? अस्ति मलाई स्याङ्जाबाट एउटा फोन आएको थियो, ब्याङ्कले फोन गरेर भैँसी उठाउँछु भनेर, भैँसी लिएर जान्छु भने अरे। खबरदार, मैले भने जग्गा लैसक्यो, भैँसी लिएर जान्छु भनेको छ। हामी भैँसी र ब्याङ्कका फोटा सँगै जोडेर दसौँ हजारको सङ्ख्यामा सहर परिक्रमा गर्छौँ। भैँसीका फोटा लिएर भैँसी र सियोलाई सँगै जोडेर दसौँ हजारको सङ्ख्यामा हामीले प्रदर्शन गर्छौँ, ब्याङ्क घेराउ गर्न सक्छौँ हामीले। त्यसैले यो अभियानलाई, यो खालि यो अभियानलाई, किनभने साथीहरूले मलाई कहीँ कहीँबाट भन्नुभएको छ तँलाई डर लाग्दैन यत्रो गाली गर्दा भनेर। जब कुनै स्वार्थ जोडिँदैन अनि यो ज्यानको माया हुँदैन नि, यो देशका निम्ति, यो मुलुकका निम्ति, यो माटोको निम्ति, यो उद्योगीका निम्ति, यो व्यवसायका निम्ति अब यो आवाज बुलन्द गर्नुपर्छ भन्ने लाग्यो। र त्यसैले हामीले यद्यपि सम्मानित सर्वोच्च अदालतमा पनि रिट निवेदन दायर गरेका छौँ। अपेक्षा गरौँ यो कुरालाई अदालतले पनि सम्बोधन गर्ला। जाँदा जाँदै मैले धेरै लामो समय लिन्न, हाम्रो प्रमुख वक्ताज्यू पनि हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, उहाँको इन्टरभ्यू हेर्दै गर्दाखेरि मलाई लाग्यो धेरै व्यवसायले सुसाइड गर्ने अवस्थामा पुग्छन् भनिसकेपछि यसलाई हामीले अदालतमा लग्यौँ, अदालतमा विचाराधीन छ। र उहाँसँग यसो बुझ्दाखेरि मलाई के लाग्यो भने, मेरो धेरै लामो चिनजान सम्पर्क न के लाग्यो भने, अस्ति अब दुबईबाट लास बोकेर ल्याउनु भएको छ, उद्धार गर्नुभएको छ, यो त यहाँहरूको जगजाहेरकै कुरा भयो, थाहा छ यहाँहरूलाई। अस्ति हामी सँगै बसिरहेको थियौँ, अरू साथीहरूले नोटिस गर्नुभयो कि भनेर थाहा छैन, चिसो भयो, जाडो भयो, मलाई जाडो भयो भन्ने सोचिरहेको थिएँ। दुर्गा प्रसाईलाई के लाग्दो रहेछ भने त्यो सुविधा सम्पन्न ठाउँमा जुनसुकै सुविधा उपभोग गर्ने दुर्गा प्रसाईलाई के लाग्दो रहेछ भने यो जाडोमा किसानहरू कसरी सुत्छन् होला। उहाँले भनेकै त्यही हो। मलाई चट्ट छोयो, सलाम छ दुर्गा प्रसाईज्यू,